Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानवी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सानवी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा विभिन्न अतिथिसँग कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। हाम्रो कार्यक्रममा आमन्त्रित अतिथिको फोटो सहितको ब्यानर बनाई कार्यक्रम अगावै सानवी एफएमको फेसबुक पेजमा समेत सार्वजनिक गर्ने गर्छौँ र त्यसमा आउने कमेन्टलाई सकभर सकेसम्म कार्यक्रममा समेट्ने प्रयास गर्छौँ। र आज पनि हामी केही दिन यतादेखि अविरल वर्षाले इँटा उद्योगीलाई पारेको क्षतिको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हिउँदे वर्षाले कतिको क्षति पुर्यायो त? हिउँदे वर्षाको कारण बारा पर्सामा रहेका इँटा उद्योगहरूलाई कतिको क्षति पुग्यो? यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र यसको लागि आज हामीले बारा पर्सा इँटा उद्योग व्यवसायी सङ्घका अध्यक्ष ओमप्रकाश यादवलाई सम्पर्क गरेका छौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम सवाल जवाफमा।
हजुर दीपकजी नमस्ते।
हजुर, यहाँहरूको उद्योगमा त अहिलेको हिउँदे वर्षाले निकै क्षति पुर्यायो भन्ने कुरा छ, के छ बारा पर्साको अवस्था?
हाम्रो तराई र बारा र पर्सामा तराईतिरको सबै इँटा भट्टावालालाई मारमा पारेको छ वर्षाले।
यहाँ त बारा पर्साको अध्यक्ष, त्यसैले बारा पर्सामा कति उद्योगहरू छन् इँटा उद्योगहरू?
165 सञ्चालनमा छ।
165 सञ्चालनमा थिए, छन्।
अरू 10-12 जति चाहिँ नै अहिले उद्योग सञ्चालनमा छैन, त्यो बन्दै छ।
ए, त्यो किन बन्द हुन् त?
त यसको अगाडिको दिनमा मार परेकोले, घटा लागेकोले।
ए, अनि अहिले यहाँले भन्नुभयो नि ठुलो क्षति पुग्यो, कस्तो क्षति, के के क्षति भयो अलिकति विस्तृत रूपमा भनिदिनु न।
अब क्षति भनेको हाम्रो अब इँटा व्यवसायीहरूलाई हाम्रो पानीले गर्दा इँटा पुरै नोक्सान पारिसकेछ, पुरा बर्बाद।
यहाँ त बारा र पर्साको अध्यक्ष, यहाँले भन्नुभयो 162 हाराहारीमा उद्योग, बारामा कतिवटा उद्योग छन्, पर्सामा कतिवटा छन्?
जति इँटा बाह्र र बाह्रमा लमसम 100 जति र 65 जति पर्सामा छ।
हजुर हजुर। अनि बढी क्षति कहाँ परेको छ बारा र पर्साको तुलनामा?
बाह्र र पर्सामा दुइटैमा त्यति नै वर्षा हो। बाह्र र पर्सा भनेको त्यति नै वर्षामा छ, वर्षा त्यति नै भएछ। बाह्र र पर्सामा इक्वल वर्षा छ। हामी आज मैले निरीक्षण गरेर आएको आज।
यहाँको जस्तो कि एउटा उद्योगमा कति जति इँटा नोक्सान भएको छ? 1 लाख, 2 लाख, 5 लाख?
होइन, 18 लाख, 15 लाख, कतैमा 10 लाख, यसै हो। सबैमा एक नाचको छैन, तर कसैमा 20-25 लाख पनि होला।
अनि भनिन्छ अहिले काँचो इँटा सुकाएर भर्खर अब भट्टी चलाउने बेला समय हो यो भनेर भनिएको छ, के हो समय वास्तवमा अहिले?
भट्टी चलाउने बेला हो, तर कसै कसैले अहिले भर्खरै फुकेको छ। यो के भन्छ, हिउँदे वर्षा त वर्षा हो, योभन्दा मौसम पनि खराबले गर्दा इँटा सुकेको थिएन के, त्यसले गर्दा चाहिँ अहिले उसमा ढिलो हामी फायरिङको अवस्था भएको थियो।
ए, घाम नलाग्नाले इँटा सुक्न पाएन।
घाम नलाग्नेको कारणले इँटा पनि मैले सुकेको थिएन।
त्यो कारणले अलि ढिलो भयो उद्योग चलाउन, सञ्चालन गर्न। र त्यसमा पनि बर्सात आयो, त्यसले गर्दा अति बढी नै क्षति भयो। नत्र योभन्दा अगाडि त हामी पहिले नै फुकिहाल्थ्यौँ।
ए, फुकेको भए त्यति नोक्सान हुँदैन थियो?
हुँदैन थियो, हो हजुर, हो। त्यो बर्सात र तपाईँको वर्षा के अरे मौसम खराबले गर्दा चाहिँ यस्तो भएको हो।
होइन, भनिन्छ फुक्न सुरु गरेपछि पनि दैनिक एउटा उद्योगलाई कमसेकम 40,000देखि 50,000 हरेक दिन इँटा राख्नुपर्छ रे, चेन्ज गर्न, परिवर्तन गर्न।
हजुर, हो।
पानी पर्यो भने त त्यो बेला पनि नोक्सान हुन्थ्यो होला नि।
त्यो बेला नोक्सान पनि हुन्छ र कोइला बढी लाग्छ। कुनै कुनै उद्योगले फुकिसकेछ इँटा भट्टाले, त फुकेकोलाई त झन् नोक्सान छ। जसले फुकेको छैन त्यसलाई त नोक्सान छँदैछ, फुकेकोलाई अब रोक्नुपर्छ। त्यसलाई रोक्दाखेरि पनि र फायरिङ गर्दाखेरि डबलको मारमा पर्छ मान्छे।
अनि यहाँले भन्नुभयो धेरै नोक्सान छ, लगभग भन्दाखेरि कति लाख जति काँचो इँटा नोक्सान भयो?
यसरी भन्दाखेरि लमसम हामीले 40, 35, 40 एकजनाको नोक्सान होला, 35-40 लाख
एकजनाको।
हजुर, एउटा भट्टावाला।
अब त्यसलाई रकमी हिसाब गर्ने हो भने एउटा काँचो इँटामा यहाँहरूको लगानी कति हुन्छ?
2 रुपियाँ पर्न जान्छ।
एउटा काँचो इँटा सुकिन्जेलमा 2 रुपियाँ पर्न जान्छ।
2 रुपियाँ, 2 रुपियाँ हो।
ए भन्नाले हरेक उद्योगमा
हरेक एउटा काँचो इँटा बनाउँदादेखि लिएर सबैमा 2 रुपियाँ पर्न जान्छ।
हजुर। र यहाँहरूले आङ्कलन गर्नुभएको छ, हिसाब निकाल्नु भएको छ बारा पर्सामा कति करोड जति क्षति भयो?
त्यति खासै निकालेको छैन। साथीभाइहरूसँग फोन गरेर सोद्धाखेरि इँटा हाम्रो उसमा चाहिँ बाँकी छैन रे, धेरै गलेको छ, धेरै मारमा छौँ हामी सबै भनिरहेछ। त्यो हामी आकलन गरेको बसेर लमसम फेरि अब सुरुदेखि फेरि हाम्रो सञ्चालनमा आउनु गर्नुपर्छ फेरि।
अनि के छ, इँटाहरूको बिमा हुन्छ कि हुँदैन? बिमा गर्नु भएको छ कि छैन?
बिमा हुँदैन। बिमा गर्नेलाई हामी कति सोधिसके, इँटाको बिमा गर्दैन, काँचो इँटाको बाहिर बस्ने हो, त्यो आकाश मुनि बस्ने हो, त्यही भएर चाहिँ काँचो इँटाको बिमा हुँदैन।
एक त भनिन्छ केही समय पहिला कोइलाको दाम बढेर इँटा उद्योगीलाई समस्या थियो, अब हिउँदे वर्षाले झन् समस्या पारिदियो।
ठिक कोइलाको दाम दोब्बर बढेको छ, दोब्बर। इँटाको दाम त हाम्रो बढेको त्यति छैन, तर कोइलाको दाम दोब्बर बढेको छ।
अनि यो अवस्थामा यहाँहरूले अब कसरी चलाउन सक्नुहुन्छ?
फेरि सञ्चालनमा ल्याउँछ कति भट्टा त बनै भइहाल्छ, कसरी चलाउने हो भने अब के गर्ने, अब यस्तै हो, नचलाइकन पनि सुख छैन, चलाउनु परिहाल्छ। कोइलाको दाम त दोब्बर बढेको किन हो?
अनि तपाईँहरू उद्योगीहरूको त्यस्तो छलफल भेला केही भएको छ कि छैन? यो नोक्सान भएपछि अब कसो गर्ने, कहीँ
साथीभाइहरूमा फोन फान भइरहेछ,
प्रदेश सरकारतिर वा स्थानीय सरकारतिर कतैतिर सहयोगको लागि?
सरकारतिर जाने हो, अब कुरा त भइरहेछ। सरकार नै एकचोटि सरकारलाई पनि गुहार्नु पर्ने हो। कोइला हाम्रो चाहिँ अलि सजिलो गरिदिनु पर्यो, कोइलाको लागि सजिलो गरिदिनु पर्यो र मारमा परेको सबैजनालाई अब के क्षतिपूर्ति दियो।
सजिलो भन्नाले के गरिदिनु पर्यो?
हजुर,
सजिलो भन्नाले के गरिदिनु पर्यो सरकारले कोइलाको?
अब कोइला भनेको जुन ठाउँबाट आइरहेछ सरकारको तर्फबाट कोइला हामीलाई दिएको भने राम्रो हो। व्यापारीहरूसँग लिँदाखेरि यसमा त धेरै दोबर परिरहेछ, पर्सालभन्दा त हाम्रो दोब्बरै रेट भइसकेछ।
त्यो अन्तर्राष्ट्रिय स्तरमै बढेको हो कि?
पर्साल 23-24मा किनेको कोइला अहिले 42-43मा किनिरहेछ
हजुर हजुर,
हो।
अन्तर्राष्ट्रिय बजारमै बढेको हो कि के हो कोइलाको दाम?
अब अन्तर्राष्ट्रिय बजारमा त पहिला बढेको अहिले झन् घट्दाखेरि पनि कोइलाको रेट त्यही छ अहिले।
अब इँटा नयाँ आउनको लागि अब कति समय लाग्छ त? यो बिग्रियो, नोक्सान भयो, अब नोक्सान नभएर फेरि त्यसलाई सुरु गरेर नयाँ इँटा आउनको लागि अब कति समय लाग्छ?
1 महिनादेखि 1.5 महिनासम्म लाग्छ।
अनि यस्तो नोक्सानी विगतका वर्षहरूमा पनि थियो हिउँदे वर्षाको बेला?
योभन्दा पहिला भयो लकडाउनको बेलामा त झन्डै धेरै पानी पर्यो त।
हजुर।
लकडाउनको बेलामा पनि मान्छे मारमा परेर कति भट्टाहरू सञ्चालनमा आएको छैन, पुँजी बर्बाद भएछ, फेरि थपेर पनि मान्छे चलाइरहेछ। अब राम्रो होला भनेर फेरि नोक्सान भयो।
तर गत वर्षलाई
अब राम्रो भएर चलाएको हो र फेरि नोक्सान भयो, डबल मारमा भयो।
हजुर हजुर, गत वर्ष र अघिल्लो वर्ष त यो वर्षको जस्तो बर्सात त भएको थिएन, कम थियो बर्सात।
भएको थियो, लकडाउनको बेलामा भएको छ सर।
केही उद्योगीहरूबाट के बुझिन्छ भने 18-20 वर्षको पिरियडमा अहिले यसपालि धेरै ठुलो वर्षा भयो यो बेलामा भन्ने कुरा आउँदैछ, के हो?
होइन, लकडाउनको बेलामा पनि बर्सात भएछ, कोही कसले भने होला, अब त्यो म भन्न सकिँदैन, तर यो गत वर्ष पनि चाहिने लकडाउनको बेलामा धेरै पानी परेछ।
यहाँले भन्नुभयो नि सरकारले कोइलाको लागि केही सहयोग गरिदिनु पर्यो ल्याउनको लागि, अनि यसको लागि कोही व्यक्तिहरूसँग, सरकारी अधिकारीसँग कोहीसँग कुरा गर्नु भएको छ?
हो, र हामीले अलिकति उद्योगीलाई केही छुट पनि दिनु पर्यो। अब सबैले कुनै यस्तो भट्टा छैन जसले ऋण बोकेको छैन, त योभन्दा अगाडि बोकेको थिएन, अहिले सबै भट्टाले ऋण बोकिसक्यो।
अब यसको समाधानको उपाय के त?
अब समाधान भनेको सरकारबाट गुहार्ने हो। सरकारले हामीले केही क्षतिपूर्ति बेहोर्न सकिन्छ कि के हो?
अनि त्यसको लागि यहाँहरू के गर्दै हुनुहुन्छ? केही छ अरू?
पहल हामी गरिरहेछौँ, माथिदेखि लिएर तलसम्म पहल गरिरहेछौँ। फोनफान अहिले भइरहेछ, ठाउँ ठाउँमा हाम्रो पत्र चिठीहरू पेठाउने हो।
अनि भनिन्छ इँटा भट्टामा काम गर्नेहरू धेरै भारतीय कामदारहरू हुन्छन्।
होइन, आज भोलि त नेपालमै धेरै भइसकेको छ, पूर्वबाट आउँछ धेरै। अब उतातिरको मान्छे उतैतिर काम गरिरहेछ, किनकि ईटा भट्टामा अहिले उतातिर ईटा महँगो छ। अहिले हाम्रो नेपालभन्दा इन्डियामा नै ईटा महँगो छ।
हजुर,
हेलो,
पर्साको अवस्था, इँटा उद्योग व्यवसायीहरूको अवस्था निकै दयनीय भएको छ। हिउँदे वर्षाले ठुलो घाटा बनाइदियो, ठुलो क्षति पारिदियो। अब यसको क्षतिको लागि मारमा परेकाहरूलाई राहत सरकारले उपलब्ध गराइदिनुपर्छ। त्यसको लागि यहाँहरू चाहिँ छलफलमा हुनुहुन्छ, यो कुरा बताउनु भयो।
हजुर,
त्यस्तै गरी हामी आशा गरौँ तपाईँहरू छलफलमा लागेर पक्कै पनि स्थानीय निकाय वा प्रदेश सरकार वा केन्द्र सरकार, सङ्घीय सरकारले यहाँहरूलाई केही राहत देओस् भन्ने हाम्रो पनि शुभेच्छा छ। र अरू केही छ यहाँले भन्नुपर्ने? है,
भन्नुपर्ने यो कि अब यो तपाईँकै माध्यमबाट होस्, पत्र पत्रिकाको माध्यमबाट सरकारको कानमा जाओस्, सरकारको नजरमा जाओस्, हाम्रो उद्योगीहरूलाई मार परेको छ भन्ने के हो। अब त्यसपछि हामी त अब पहल गरि नै रहेछौँ, धेरै मिडियाहरूबाट नै धेरै जाने हो, मिडियाहरूबाट थाहा भइहाल्छ त हजुरलाई पनि हामीले के भनिरहेछौँ हजुरलाई पनि थाहा भइहाल्छ कि ठाउँ ठाउँमा कतिको बर्सात छ, कति नोक्सान छ, त्यो थाहा भइ नै हाल्छ। साथीहरू, धेरै साथीहरूसँग तपाईँको चिनजान पनि होला।
हामी पक्कै पनि यही कुरालाई बाहिर निक्लियोस् भनेर यहाँसँग अहिले हामी कुराकानी गरिरहेका छौँ र हामीले कुराकानी गरेको कुराकानी हाम्रा श्रोताहरूले धेरै वा सम्बन्धित निकायले पनि सुनिराख्नु भएको छ होला।
हजुर,
तपाईँको यो आवाज पक्कै पनि सम्बन्धित निकायसम्म पुगिसकेको छ। अब यहाँले भन्नुपर्ने राख्नुपर्ने कुरा राखिसक्नु भएको हुनाले कार्यक्रमबाट यहाँबाट छुटिन चाहन्छु। हस्त नमस्ते।
र दीपक गौतमजीले हाम्रो तर्फबाट र हाम्रो ईटा व्यवसायीको तर्फबाट धेरै धेरै धन्यवाद छ कि हाम्रो कुरा यति बुझिदिनु भयो, सुनिदिनु भयो। र सान्विक रेडियोलाई पनि हाम्रो तर्फबाट र हाम्रो ईटा व्यवसायीको तर्फबाट नै नमस्कार, धन्यवाद छ।
हस्त छुटिन्छौँ, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाबमा र आजको सवाल जवाबमा हामी कुराकानी गर्दैछौँ हिउँदे वर्षाको कारण उद्योग, इँटा उद्योगमाथि परेको क्षति र यो क्षति कतिको छ, क्षतिले के के गर्यो, बारा पर्सामा रहेका उद्योगहरू कतिको मारमा परे, इँटा उद्योगहरूलाई के के समस्या भयो, काँचो इँटाहरू पानी परेकाले गले, फेरि माटोमै परिणत भए, अब त्यसलाई फेरि पुनः सुरुवातकै चरणबाट इँटा बनाउनु पर्ने अवस्था आयो र हरेक उद्योगमा कम्तीमा 10 लाखदेखि 35 लाखसम्म इँटाहरू पानीले गलेको बिग्रिएको कुरा हामीले भर्खरै बारा पर्सा इँटा उद्योग व्यवसायी सङ्घका अध्यक्ष ओमप्रकाश यादवबाट थाहा पायौँ। र हामी फेरि कुराकानी गर्ने प्रयास गर्दैछौँ इँटा उद्योग व्यवसायी सङ्घ मधेस प्रदेशका अध्यक्ष बिनय यादवसँग। उहाँसँग रहेर हामी मधेस प्रदेशमा नै समग्र मधेस प्रदेशमा नै उद्योगीहरूको अवस्था के छ, इँटा उद्योग व्यवसायी सङ्घसँग आबद्ध इँटा उद्योगीहरूलाई हिउँदे वर्षाले कतिको नोक्सान पुर्याएको छ र तिनीहरूको राहतको लागि, तिनीहरूको नोक्सानलाई केही घाउमा मलमपट्टि गर्नको लागि व्यवसायी सङ्घ के गर्दैछ, यिनै विषयमा हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। इँटा उद्योग व्यवसायी सङ्घ मधेस प्रदेशका अध्यक्ष बिनय यादवसँग, उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ। हामीले भर्खरै कुराकानी गर्दै थियौँ बारा पर्सा इँटा उद्योग व्यवसायी सङ्घका अध्यक्ष ओमप्रकाश यादवसँग। उहाँसँग रहेर हामीले बारामा रहेका इँटा उद्योग र पर्सामा रहेका इँटा उद्योग, जसमा भर्खरै दुई चरणमा भएको थियो हिउँदे वर्षा, यो हिउँदे वर्षाले पारेको नोक्सानी, यो हिउँदे वर्षाबाट पुगेको क्षतिको बारेमा कुराकानी गर्दै थियौँ। र उहाँका अनुसार पर्सा जिल्लामा करिब 62वटा उद्योगहरू रहेका छन्, बारा जिल्लामा 100को हाराहारीमा उद्योगहरू रहेका छन् र यीमध्ये 10देखि 12 उद्योगहरू बन्द छन् र 150देखि 155 उद्योगहरू सञ्चालनमा छन्। र हरेक उद्योगको 10देखि 35 लाखसम्म इँटा, काँचो इँटा पानीले पगालिदिएको छ, बिगारिदिएको छ, क्षति पुर्याएको छ। र यिनै विषयमा हामी कुराकानी गरेका थियौँ। र यसले यो उद्योगीहरू पुनः उद्योग सञ्चालन गर्न सक्ने अवस्थामा नरहने धेरै र सँगसँगै उद्योग परिसरमा ल्याइएको कोइला समेत पानीमा डुबेर, डुबान परेर, पानीले भिजाएर नोक्सान भएको कुरा हामीले थाहा पायौँ र यसले उद्योगीहरूलाई ठुलो नोक्सान पुर्याइरहेको छ। यिनै विषयमा हामी कुराकानी गरिरहेका थियौँ र उहाँसँग हामी मधेस प्रदेशका अध्यक्ष बिनय यादवसँग हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ र केही बेरको लागि अहिलेलाई भने म सानो छोटो व्यापारिक विश्राम लिन चाहन्छु।
Radio Saanvi 96.4.
प्रदेश 2 कै पहिलो Birgunj Heart and Super Speciality Polyclinic.
हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट DM महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ।
साथै doctor Maheshwar Prasad Kurmi, consultant physician, doctor Shyam Kumar Gupta, नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया, न्युरो सर्जन।
हाम्रा सेवाहरू cardiology, diabetology, neurology, pulmonology, gastrology, gynaecology र पेडियाट्रिक, साथमा ECG, echo, USG, TMT, Holter, ABP, PFT, endoscopy पनि गरिन्छ।
सम्पर्क Birgunj Heart and Super Speciality Polyclinic, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि।
मोबाइल 9843107648 र 9826282980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। One of the best clinic, Birgunj Heart and Super Speciality Polyclinic. ए हजुर, के हो अहिलेसम्म सुतिराख्नु भएको छ त?
हेर न, खोइ किन हो, सन्चो नभएको जस्तो भइरहेछ, हात खुट्टा पनि सुन्निया छ।
लौ, अनि किन बसिराख्नु भएको त नि? लौ हिँड्नुहोस् स्पर्श मल्टी स्पेसलिटी हस्पिटलमा, त्यहाँ सबै किसिमका रोगको सफल उपचार हुन्छ नि।
स्पर्श मल्टी स्पेसलिटी हस्पिटल, अरू अनि के के हुन्छ त्यहाँ?
लौ सुन्नुहोस्, त्यहाँ न्युरो सर्जरी सेवा, अर्थ र ट्रमा सेवा, कार्डियोलोजी सेवा, आइसियु, एनआइसियु, सिसियु सेवा, ग्यास्ट्रो र क्यान्सर सर्जरी सेवा, स्त्री तथा प्रसुति रोग सम्बन्धी सम्पूर्ण सेवा र रेडियोलोजी सेवा पनि उपलब्ध छ। त्यति मात्रै होइन नि हजुर, त्यहाँ त general medicine, paediatrics, ENT, derma, urolo surgery सबै किसिमको उपचार गरिन्छ नि।
गजबको सेवा दिँदो रहेछ त।
स्वास्थ्य सम्बन्धी कुनै पनि समस्याको लागि एक मात्र स्पर्श मल्टी स्पेसलिटी हस्पिटल, भौवरी 14, वीरगञ्ज। मोबाइल 9802059598 र 9802903615। तपाईँको दीर्घायुको कामना स्पर्श मल्टी स्पेसलिटी हस्पिटलको चाहना।
Radio Saanvi 96.4.
व्यापारिक विश्रामपछि पुनः स्वागत गर्दछु कार्यक्रम सवाल जवाबमा। म कार्यक्रम प्रस्तुता दीपक गौतम र हामीले भर्खरै कुराकानी गर्दै थियौँ इँटा उद्योग व्यवसायी सङ्घ, उद्योगी व्यवसायी सङ्घ बारा पर्साका अध्यक्ष ओमप्रकाश यादवसँग। उहाँसँग रहेर बारा र पर्साको उद्योगमा हिउँदे वर्षाले पुर्याएको क्षतिको बारेमा कुराकानी गरेका थियौँ र त्यस्तै गरी हामीले समग्र मधेस प्रदेशमा यो हिउँदे वर्षाले इँटा उद्योग व्यवसायीहरूलाई के के क्षति पुग्यो त, यिनै विषयमा कुराकानी गर्नको लागि मधेस प्रदेश अध्यक्ष बिनय यादवलाई सम्पर्क गरेका छौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। त्यसैले ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रम सवाल जवाबमा।
हजुरलाई पनि।
हामी अहिले केही बेर ढिलो भएका छौँ, सम्पर्कमा अलिकति समस्या आएर। पछिल्लो हिउँदे वर्षाले समग्र मधेस प्रदेशमा रहेका इँटा व्यवसायीहरूलाई कतिको क्षति पुर्याएको छ त, के छ स्थिति?
हजुरको यो मधेस प्रदेशमा 600 को हाराहारीमा इँटा उद्योग छ।
ए, 8वटा जिल्लामा गरेर 600वटा इँटा उद्योग छन्।
हजुर हजुर हजुर। त्यो 600 इँटा उद्योगमा हजुरको अहिले अब हाम्रो यो माघमा के हुन्छ, हजुरको इँटा फायरिङ गर्ने पोल्ने समय हो।
हजुर हजुर
यसमा 3 महिना 4 महिना लगाएर मान्छेहरूले इँटा उद्योगीहरूले इँटा बनाएको काँचो इँटा तयार गरेको हुन्छ। यो काँचो इँटा पोल्ने समय अहिले भट्टीमा राखेर इँटा पोल्ने समय छ।
हजुर हजुर
त्यसमा अहिले अब मधेस प्रदेशमा टोटली 600 इँटा उद्योग या त्यसमा अलि एक दुईवटा तलमाथि होला, किनभने यो त बन्द र खुल्ने क्रम जारी रहन्छ, यसमा थपे होला या कम भयो होला, तर हाराहारीमा 600 इँटा उद्योग छ।
हजुर हजुर।
यसमा हजुरको यो ठिक पारेर अहिले इँटा पोल्ने समयमा जुन एउटा इँटा उद्योगमा मिनिमम 20 लाखदेखि 25-30, कतैमा 35-40 लाख इँटासम्म बनिसकेको छ। त्यो बनेको इँटा अहिले ठिक पोल्ने समयमा यो वर्षा आएर हामीहरूको समस्त एउटा पनि इँटा बचेको छैन। मैले आफै इँटा उद्योगीहरूसँग बुझेर कति इँटा उद्योगमा हामी आफै गएर हेर्दाखेरि एउटा पनि इँटा भित्र जाने अवस्थामा सबै माटो भइसक्यो। अब हजुरको यो 2 नम्बर प्रदेशमा फेरि नयाँ इँटा बनाएर हामी अब एक हप्ता 2 हप्ता त अब लाग्छ त्यो माटोलाई फेरि हटाउनलाई, माटो हटाएर अनि 2 महिना लाग्छ कि 1.5 महिना लाग्छ त्यो इँटा काँचो तयार पार्नलाई, त्यसपछि हामी इँटा उद्योग फेरि सञ्चालन गर्न सक्छौँ।
के छ यो मधेस प्रदेशमा रहेका इँटा उद्योगहरूले उत्पादन गर्ने इँटा यतै मात्र खपत हुन्थ्यो कि कहीँ अरूतिर पनि सप्लाई हुने पुर्याउने काम गरिन्थ्यो?
अवस्था यस्तो। यहाँ इँटा यो दुई मधेस प्रदेशमा हजुरको यो बारा, पर्सा, रौतहट, सर्लाही, मोहतरी, यो यति जिल्लाको इँटा काठमाडौँ, पोखरा अनि हजुरको यहाँ के भन्छ यहाँ यो नारायणघाट सम्म यो इँटा जान्छ।
हजुर हजुर। नारायणघाट। हजुर हजुर
अनि हजुरको यो अब यो तपाईँको सिराहाको इँटा उदयपुर, गाईघाट अनि उता पूर्व पनि जान्छ।
हजुर हजुर।
त्यो धनुषाको अलिक कम जान्छ बाहिर, तर यो जिल्लाहरूको बाहिर बाहिर जान्छ।
अब यसले त इँटा फेरि महँगिने भयो नि, होइन?
यो इँटा महँगिने दुईटा कारण भयो। एउटा त यो बेमौसमी पानीले गर्दा उद्योगै सखा भयो, बन्द भयो। अर्कोतर्फ के भयो, यो पालि जुन हामीहरूको जुन काँचो कोइला जुन छ, जो हामी इन्डियाबाट पहिला ल्याउँथे, यो पालि इन्डिया सरकारलाई आफै कोइला नपुगेर इन्डिया सरकारले कोइलै दिँदैन नेपाललाई। यसमा पनि नेपाल सरकारको कुनै पहल छैन। यदि इन्डिया सरकारको आफै कोइला नभएर नेपाललाई अहिले कोइला दिइरहेको छैन, त्यो कोइला हामी अमेरिकाबाट युएसएबाट कोइला ल्याएर आएका छौँ अहिले। त्यसले गर्दा यो कोइलाको रेट पनि अब के भने जुन कोइला हामीले आगामी साल 2700 रुपियाँ, 25 रुपियाँ, 26 रुपियाँमा खरिद गरेको किलो अहिले हजुरको 42देखि 45 रुपियाँ किलोमा हामी खरिद गरिरहेका छौँ। एउटा त्यो कारण भयो। अर्को कारण त इँटै समाप्त भएको, अब 50 लाख इँटा जसको नोक्सान भयो, जसको 25 लाख इँटा नोक्सान भयो, यो 1000 इँटा बनाउनलाई हजुरको माटो समेत लिएर लेबर लिएर 1000 इँटा बनाउनलाई 2000देखि 2500 रुपियाँ पर्छ, त्यो पनि नोक्सान भयो। अनि
एउटा इँटामा 2 देखि 2.5 रुपियाँ पर्ने कुरा गर्नुभयो यहाँले।
काँचो इँटा,
हजुर हजुर।
किनभने त्यो अब लेबरले 1000-1200 लिन्छ, अनि त्यसपछि माटो फेरि खरिद गर्नुपर्छ, त्यसमा बालुवा लाग्छ, पानी लाग्छ, फेरि गर्नलाई त त्यति परिहाल्छ। अनि त्यो इँटा नोक्सान भएपछि त अब त त्यो इँटा त झन् महँगो हुने त कुरै भइगयो, यसमा भन्ने के कुरा हो, त्यही अटोमेटिक भइगयो।
यहाँले भनेको जस्तो गरी आङ्कलन गर्दा 600 उद्योगमा भएको यो क्षति, काँचो इँटा हिउँदे वर्षाले भएको क्षतिलाई रकमी रूपमा भन्दा कति करोड वा कति जतिको नोक्सानी भयो त?
हजुरले मेरो विचारमा यो अब कसैलाई 25 लाख भयो होला, कसैलाई 30 लाख भयो होला, कसैलाई 40 लाख भयो होला। त्यही हाराहारीमा 25-30 को हाराहारीमा लिएपछि त्यो 6 त्रिकठा 2 अर्ब कति हुन जान्छ के।
2 अर्बभन्दा बढी हुन्छ यहाँको हिसाब अनुसार।
हजुर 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 हजुर।
यहाँहरूले यकिन तथ्याङ्क सङ्कलन गर्न सुरु गर्नु भएको छ कि छैन?
यस्तो छ कि हजुरको अब ईटा उद्योगमा के हुन्छ, ईटा पोल्न सुरु गरेपछि काउन्टिङ हुन्छ।
हजुर हजुर।
अब काउन्टिङ त अब सबै त काउन्टिङ भएको ईटा छैन काँचो। अब काउन्टिङ अब गलिसक्यो, अब त्यसलाई मिलाएर फेरि लेबरलाई पनि पैसा दिनुपर्ने, त्यो सबै अब बिस्तारै त्यो हुन्छ कि एकुरेट भन्न सकिँदैन।
ए, अनि त्यो लेबरहरूले बनाएको जुन काउन्टिङ भएको छैन त उनीहरूलाई अब कसरी उनीहरूको पारिश्रमिक दिने त?
अब यस्तो छ कि अब एउटा आइडिया हुन्छ हामीहरू के कि यति अब थक्की लागेको हुन्छ, त्यो गलेको चाहिँ एउटा दुइटा इँटा बाँचे पनि त्यो हामी आँकडामा आइहाल्छ कि अब त्यसमा पनि 1-200 इँटाको तलमाथि होला, तर त्यो भइहाल्छ, त्यो त्यसमा समस्या छैन, किन यति दिनदेखि काम गरेको मान्छेले त्यो आइडिया हुन्छ।
अनि अब यो मारमा परेका इँटा उद्योगीलाई सरकारले के गरिदिनु पर्यो? के यहाँहरूको के छ योजना?
अब सरकारलाई हामीहरूले 4-5 वर्ष पहिलादेखि हाम्रो नेपाल ईटा उद्योग महासङ्घले रिक्वेस्ट गरेको थियो, हामीहरूले पनि रिक्वेस्ट गरे, कतिचोटि मिटिङ सेमिनारहरू पनि गरे कि हामीहरूलाई कम्तीमा काँचो इँटाको इन्सुरेन्स गरिदिनु पर्यो। त्यो सरकारले अहिलेसम्म हामीहरूलाई केही व्यवस्था गरेको छैन। त्यसपछि हामीहरूले सरकारलाई पटक पटक हामीहरूको ईटा उद्योगलाई भ्याटमा नराखिकन हामीहरूको यो बेमौसमी वर्षाले पनि नोक्सान गर्छ, खुला आकाश मुनि यो ईटा उद्योग हुन्छ, यसमा पनि हजुरको यो ईटा उद्योगमा के हुन्छ, ठेकदारले भ्याट रिटर्न पाउने हो, ईटा खरिद गरेपछि ठुलो ठुलो बिल्डर्सले रिटर्न पाउने हो, तर आम जनता जसै गाँस बाँस कपासमा आउँछ त्यस्तै ईटा पनि गाँस बाँस कपास अन्तर्गत आउँछ। यसमा गरिब मान्छेहरूले जुन घर बनाउँछ उसलाई भ्याट लाग्छ, तर उसको रिटर्न केही हुँदैन। त्यसैले हामीले सरकारलाई पनि रिक्वेस्ट के गरेको थियो भने एकमुष्ट हामीहरूलाई ईटा उद्योगमा भ्याट ट्याक्स लगाइदिनुहोस्, 2 लाख 4 लाख 5 लाख 10 लाख कति लगाउने हो हेरी हेरी एकमुष्ट गरिदिएपछि सरकारलाई पनि उठाउन आसान हुन्थ्यो, सजिलो हुन्थ्यो र हामीहरूको पनि सजिलो हुन्थ्यो। तर सरकारले त्यो पनि गरिदिएन, न हजुरको हामीहरूको इन्सुरेन्स गरिदियो, हामीहरूको मार्कै मार्कामा छु। अब त्यो उद्योगमा पसिसकेपछि मान्छेलाई निस्कन अप्ठ्यारो छ। अब ईटा उद्योगहरूलाई ईटा चलाउने बाध्यता हो, जसले पसिसकेको छ त्यसले निस्कन अहिले पाइरहेको छैन, किनभने मेसिनहरू खरिदिसकेको छ, ट्र्याक्टरहरू लिइसकेको छ, अरू औजार लिइसकेको छ, अब छोड्नलाई पनि अप्ठ्यारो हुन्छ, ठेक्कामा जग्गा लिइसकेको हुन्छ। त्यसैले अब हामीहरूलाई त यो
अहिलेको हिउँदे वर्षाको कारण भएको क्षतिलाई न्यूनीकरण गर्न, अब त्यसलाई त्यो राहत दिन अब यहाँहरूले सङ्घले, यहाँको सङ्गठनले के पहल गर्छ त?
अब हामीहरूले सरकारलाई भन्ने हो। अब सरकारलाई हामीहरू ज्ञापन पत्र बुझाउँछौँ, महासङ्घले पनि ज्ञापन पत्र दिन्छ। अब यसमा के सरकारले सोध्छ त्यो अब सरकारले अब के गर्छ त्यो त हेर्ने कुरा हो।
त्योभन्दा पहिला त यहाँहरूले एकिन तथ्याङ्क निकाल्नुहुन्छ होला नि, कति नोक्सानी भयो, कति बराबरको।
त्यो हजुरको हाम्रो महासङ्घले अब हामीहरूले प्रत्येक सङ्घबाट डाटा दिएको थियो, महासङ्घले त्यो डाटा लिएर गर्छ।
ए, कहिलेसम्म त्यो डाटा तपाईँहरू सङ्कलन गरिसक्नुहुन्छ?
अब सबै जिल्लामा त्यो उहाँले फोन गरेर जिल्ला अध्यक्षहरूलाई डाटा सङ्कलन गर्न लागेको छ कि
हजुर। ए, यो डाटा कहिलेसम्म आइपुग्छ?
भोलिसम्म उसले गर्छ।
ए, भोलिसम्म यहाँहरूले जिल्लामा भएको यकिन क्षति विवरण सङ्कलन गर्नुहुन्छ।
हजुर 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 हजुर।
अनि त्यो क्षति विवरण सङ्कलन गरेपछि अनि त्यसको क्षतिपूर्तिको लागि वा त्यसको राहतको लागि, सहयोगको लागि कसलाई गुहार्नुहुन्छ त?
हामीले त हाम्रो त उद्योग मन्त्री नै हो, यहाँ प्रदेशको उद्योग मन्त्रीलाई गर्ने, केन्द्रको उद्योग मन्त्रीलाई गर्ने, अरू त अब उपाय छैन के।
अहिलेसम्म यहाँहरूले कुनै मौखिक रूपमा वा फोनबाट जानकारी गराउनु भएको छ?
अहिलेसम्म गराएको छैन। हाम्रो मिटिङ बस्ने अब जिल्ला जिल्लाको मिटिङ अब आजसम्म त यस्तै थियो, भोलिदेखि मिटिङ बस्न सुरु भएको छ, अनि त्योबाट गर्ने।
ए, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ। यो इँटा उद्योगी व्यवसायी सङ्घलाई हिउँदे वर्षाले जुन पारेको क्षति र यसको उद्योगीलाई राहतको लागि के गर्न सकिन्छ भन्ने विषयमा नै हामी कुराकानीलाई केन्द्रित बनायौँ।
अब यहाँले भन्नुपर्ने हामीले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
अब हजुरलाई के भन्न चाहन्छु भने हजुरको मार्फत सरकारलाई भन्नलाई हामीहरूको काँचो इँटाको इन्सुरेन्स हुनु पर्यो। त्यसपछि यो कोइला जुन छ, जुन हामीले आफै जहाँबाट भए पनि खरिद गरेर गुणस्तरीय कोइला हामी ल्याउन सक्दैनौँ, त्यसको लागि पनि सरकारले पहल गरिदिनु पर्यो। र यो जुन भ्याट जुन लगाएको छ त्यो सरकारले एकमुष्ट गरिदिनु पर्यो। अनि एकमुष्ट भएपछि के हुन्छ, सरकारले पनि अब यो अहिले जुन क्षति भयो, ल ठिक छ, तपाईँलाई एउटा उद्योगलाई 5 लाख लाग्छ भने ल 2 लाखमा भयो, 2 लाख मात्रै तिर्ने भयो, उसलाई पनि आसान हुन्छ। त्यसैले हामीले सरकारलाई जोरदार के माग गर्न चाहन्छु भने हामीलाई एकमुष्ट ट्याक्स लगाइदिनु पर्यो र हामीहरूको इँटा उद्योगको काँचो इँटाको इन्सुरेन्सको लागि पहल गरिदिनु पर्यो।
हस्त, यहाँले हाम्रो आग्रहलाई स्वीकार गर्दै आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छौँ।
हजुरलाई पनि धन्यवाद।
छुट्टिन्छौँ। हस्त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ ईटा उद्योगी व्यवसायी सङ्घ बारा पर्साका अध्यक्ष ओमप्रकाश यादव र ईटा उद्योगी व्यवसायी सङ्घ मधेस प्रदेशका अध्यक्ष बिनय यादवसँग। उहाँसँग रहेर आजको कार्यक्रम सवाल जवाफमा हिउँदे वर्षाले मधेस प्रदेशका ईटा उद्योगमा पुर्याएको क्षति र त्यो क्षतिलाईबाट राहत दिनको लागि व्यवसायीलाई सङ्घले के गर्दैछ, यिनै विषयमा रहेर कुराकानी गरेका थियौँ। र आजको हाम्रो निर्धारित समय पनि सकिसकेकाले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।
गाउँ सहर।